सो सम्पूर्ण साथीहरूलाई स्वागत छ आजको मर्निङ क्लासमा। आज हामी एसटी मिटरिङ युनिटको बारेमा छलफल गर्न गइरहेको छौँ है। सो साथीहरूको माइक कसैको अनम्युट छ भने म्युट गरिदिनु होला। सो एलटी मिटरिङ युनिटमा हिजो हामी के पढ्यौँ भने यदि ट्रान्सफर्मरको क्षमता 200 केभी भन्दा कम छ भने त्यस्तो बेलामा हामी चाहिँ एलटी मिटरिङ युनिट सिलेक्ट गर्छौँ है। र एलटी मिटरिङ युनिटमा चाहिँ के हुन्छ भने मेनली तिनवटा सिटी हामी सिलेक्सन गर्छौँ र त्यो तिनवटा सिटीको सिलेक्सन गर्दाखेरि चाहिँ हामी कति सेकेन्डरीमा करेन्ट बगिरहेको छ त्यो आधारमा चाहिँ हामी सिटीको सिलेक्सन गर्छौँ है। अनि सिटी सिलेक्सन गरिसकेपछि त्यसलाई कसरी जोड्ने त्यसको पोल्यारिटीको कुरा हामी हिजो गरेको थियौँ। P1बाट इन, P2बाट आउटको कुरा गरेको थियौँ। त्यस्तै AS1 AS2 को कुरा गरेका थियौँ। र सिटी सिलेक्सन गर्दाखेरि विभिन्न अब रेसियोको सिटीहरू हुन्छन् जसमा 1T 2Tहरू हुन्छन्। सो 1T 2T भनेको के हो यसको बारेमा पनि हामी छलफल गरेको थियौँ है। यो भयो एलटी मिटरिङ युनिटको कुरा है। सो सिटी दुईवटा हाम्रो मिटरिङ युनिट सिस्टम हुन्छ, एउटा एलटी र अर्को एसटी हुन्छ। सो एसटीमा पनि सिटी हुन्छ र एलटीको सिटी भन्दा एसटीको सिटी अलिकति फरक हुन्छ है। यो एलटीको सिटीहरू सानो सानो हुन्छन् भने एसटीको सिटीहरू ठुलो ठुलो ढिक्कामा आउँछ। एसटी मिटरिङ युनिटको लागि प्रयोग हुने सिटी, त्यसमा सिटी पिटी दुइटै हुन्छ है। सिटी र पिटी एकै ठाउँमा राखेको ढिक्का ढिक्का हुन्छ र त्यो जेनरली 11 केभी माथि त्यो टप अफ the पोलमा त्यसलाई इन्स्टल गरिन्छ है। So let transfer capacity 100,000 kVA, अब 200 केभी भन्दा माथि तपाईँको ट्रान्सफर क्यापेसिटी छ भने त्यस्तो बेला हामी एसटी मिटरिङ युनिटमा जान्छौँ। सो एसटी मिटरिङ युनिटमा के हुन्छ भने ट्रान्सफर्मरको प्राइमरीमै मिटरिङ युनिट लाग्छ है। एलटीमा चाहिँ के हुन्थ्यो, ट्रान्सफर्मरको सेकेन्डरीमा लाग्थ्यो होइन। यहाँ मैले चित्र हिजो पनि देखाइदिएको छु। यो हेर्नुहोस् त, यो एलटीमा के थियो, ट्रान्सफर्मरको सेकेन्डरीमा मिटरिङ युनिट लाग्थ्यो, त्यसपछि मिटर कनेक्सन हुन्थ्यो। तर एसटी मिटरिङ युनिटमा के हुन्छ भन्दाखेरि ट्रान्सफर्मरको हेर्नुहोस् प्राइमरीमै सिटी जडान हुन्छ है। सिटी पिटी जे हुन्छ प्राइमरीमै हुन्छ र यही सिटीको सेकेन्डरीबाट फेरि मिटर जडान गरिएको हुन्छ। सो राम्रो कुन हुन्छ भन्दाखेरि राम्रो चाहिँ तपाईँको एसटी मिटरिङ युनिट हुन्छ। यदि इनर्जी बिलिङको हिसाबले हेर्ने हो भने एसटी मिटरिङ युनिट राम्रो हुन्छ। किन? किनभने एसटी मिटरिङ युनिट लगाइदिएपछि यसपछिको जम्मै लसहरू पनि इनर्जी मिटरमा रेकर्ड हुन्छ र लसको बिलिङ गर्न पाइन्छ। तर एलटीमा लगाइदियो भने के हुन्छ, ट्रान्सफर्मरको लस बिलिङ हुँदैन। तर प्राधिकरणले त्यसको लागि चाहिँ एउटा विनियम बनाएको छ, विनियममा व्यवस्था गरेको छ। यदि ट्रान्सफर्मरको सेकेन्ड्रीमा है कसैको प्राइभेट ट्रान्सफर्मर छ र प्राइभेट ट्रान्सफर्मरको सेकेन्ड्रीमा मिटरिङ युनिट जडान भएको छ भने थप 3% बिलिङ गरिन्छ। जति तपाईँको मिटरले देखाइरहेको हुन्छ त्यसको 3% थपेर चाहिँ एनइएले बिल गर्छ। त्यो किन गर्छ भन्दाखेरि ट्रान्सफर्मरको लसको बापत बिलिङ गरेको है। ट्रान्सफर्मरमा लस हुन्छ नै है, हामीले पढेको छौँ ट्रान्सफर्मरमा आइरन लस है हुन्छ, अर्को कपर लस हुन्छ होइन। र त्यो इनर्जी केही न केही ट्रान्सफर्मरले पनि कन्ज्युम गर्छ। त त्यो बिलिङ गर्नको लागि चाहिँ यहाँ एलटीको केस छ भने थप 3% त्यो चाहिँ हाम्रो ट्यारिफ अनुसार बिलिङ हुन्छ भने एसटीको केसमा चाहिँ 3% लिइराख्नु परेन, किनभने यो मिटरले नै तपाईँको यसपछिको जम्मै इनर्जी रेकर्ड गर्छ, लस पनि रेकर्ड गर्छ प्लस उसको कन्जम्सन पनि रेकर्ड गर्छ है। सो राम्रोको अर्थमा भन्यो भने एसटी मिटर युनिट राम्रो हो, यहाँ चाहिँ लसको कुराहरू हुँदैन है। र अब अर्को पनि यस दिमागमा तपाईँहरूको प्रश्न आउन सक्छ कि एलटी मिटरिङ युनिटमा पिटी हुन्छ कि हुँदैन? एलटी मिटरिङ युनिटमा पिटी हुँदैन, डाइरेक्ट मिटरलाई 400 भोल्टेज नै सप्लाई दिएको हुन्छ हामीले है। डाइरेक्ट यो बस बारबाटै जुन तपाईँ हेर्नुहुन्छ यो आर यहाँबाट लिएको छ, यो वाई यहाँबाट गएको छ, ओके। त्यसै गरी बी पनि यो नटबाट लिएको छ एन यताबाट लिएछ। सो डाइरेक्ट मिटरमा चाहिँ यो एलटी भोल्टेज नै 400 भोल्टेज जुन छ लाइन टु लाइन भोल्टेज, यही भोल्टेज नै मिटरमा दिएको हुन्छ। तर एसटीको केसमा अलिकति फरक हुन्छ। एसटीमा के हुन्छ भने अब 11 केभी हुन्छ है, यहाँ त 11 केभी हुन्छ। सो 11 केभी दिँदाखेरि त मिटर पड्किहाल्छ है, इन्सुलेसनको समस्या आउन सक्छ। सो that यहाँ के हुन्छ भने एसटीमा चाहिँ यो प्राइमेरी साइडको भोल्टेजलाई पनि स्टेप डाउन गरेर चाहिँ मिटरलाई सप्लाई गरिन्छ है, मिटरलाई सप्लाई गरिन्छ। सो यसमा के हुन्छ भन्दाखेरि पिटीको आवश्यकता हुन्छ र पिटी चाहिँ जडान गरिन्छ। पिटीले के गर्छ, प्राइमरीको हाई भोल्टेजलाई स्टेप डाउन गरेर अनि चाहिँ मिटरमा सप्लाई दिइरहेको हुन्छ है। यो भयो एसटी र एलटीमा केही फरक कुराहरू है। अब एसटीमा पनि सिटीको रेसियो हामी निकाल्नको लागि है, अब एसटीमा एकछिन लागि सिटीको हामी कुरा गरिरहेको छौँ मैले, सिटीको रेसियो हामीले पत्ता लगाउनु पर्यो। त्यसको लागि प्राइमरीमा कति करेन्ट बग्छ त त्यही हामी निकाल्छौँ है। प्राइमरीमा निकाल्नको लागि प्राइमरीको भोल्टेज हामीलाई आवश्यकता पर्छ। जस्तै हिजो हामीले युज गरेको थियौँ formula load current equal to P divided by √3 VL, तर हिजो एलटीमा थियो, एलटीको कारणले चाहिँ हामी यहाँ 400 भोल्टेज लिएको थियौँ होइन। अब चाहिँ हाम्रो एसटी साइडमा छ, त एसटी साइडमा कति भोल्टेज हुन्छ, कति हुन्छ लाइन टु लाइन भोल्टेज? साथीहरू भन्नुहोस् त कोही एकजना, कति हुन्छ?
11 केभी।
11 के भनेको 11,000 भोल्टेज हुन्छ। फर्मुला सेम यही नै हो, खालि चाहिँ अब एप्रुभ लोड राख्ने अनि भोल्टेजको ठाउँमा चाहिँ 11 केभी राख्दाखेरि हामी करेन्ट पाउँछौँ। सो यसको लागि फर्मुला यही भइहाल्यो, भोल्टेज 11 केभी राख्दाखेरि भनौँ तपाईँको 1000 केभिए को ट्रान्सफर्मर छ है, र एप्रुभ लोड 800 केभी राख्ने लिँदै हुनुहुन्छ भने है, सो 800 केभी हामीले चाहिँ यो फेरि सिटी सेलेक्सन गर्ने बेलामा एप्रुभ लोडको हामी चाहिँ रेफरेन्समा हामी निकाल्नुपर्छ र कुन मिटरिङ युनिट सिलेक्सन गर्ने त्यो चाहिँ हाम्रो ट्रान्सफर्मरको क्यापेसिटीको आधारमा चाहिँ त्यो गरिन्छ। यो बारेमा हिजै मैले क्लासमा भनिसकेको छु। So then IL equal to P by √3 VL, यो हाल्दाखेरि 42.04 एम्पियर आयो है। सो 800 केभिएमा हेर्नुहोस् त 42.04 एम्पियर आएको छ, जबकि एलटीमा हिजो 100 केभिएमा 144 एम्पियर आएको थियो, ओके होइन। सो एलटीमा करेन्ट बढी हुन्छ, एसटीमा करेन्ट चाहिँ के हुन्छ, एसटी साइडमा करेन्ट कम हुन्छ है। सो अब यो 42.04 आयो, त यसको लागि अब कतिको सिटी युज गर्ने, त यसको नियर एबाउटको सिटी भनेको 50/5 पाउँछ है, 50/5 पाउँछ। सो 50/5 को सिटी युज गर्ने। अनि एसटी मिटिङ युनिटमा जुन सिटी प्रयोग भएको हुन्छ त्यो सबै 1T नै हुन्छ है, त्यसो 2T 3T चाहिँ हुँदैन। एसटीको लागि जुन सिटी प्रयोग भएको हुन्छ त्यो सबै 1T हुन्छ। सो यसमा त्यस्तो 1T 2T को चाहिँ हामीले 2T 3T को बारेमा त्यो गरिराख्नु परेन। 50/5 को एसटी मिटिङ युनिटमा लाग्ने सिटी हामी चाहिँ सिलेक्सन गर्छौँ है। सो अब यहाँ चाहिँ नोट 1000 kVA load is equal to 52.54, यो भनेको एउटा चाहिँ रेफरेन्सको लागि बनाएको 100मा 5 एम्पियर तरिकाले हामी त्यो गरिरहेको हुन्छौँ। एसटी साइडमा चाहिँ 100 केभिएको छ भने 5 एम्पियर करेन्ट बग्छ भन्ने बुझिरहेको हुन्छौँ, त्यही रेसियोमा गइरहेको हुन्छ है। सो यो भयो सिटीको सिलेक्सन। सो एसटी एलटी जुनसुकै भए पनि सिटीको सिलेक्सन गर्न सकियो। जडान गर्ने कुरा, जडान गर्ने अब एसटी मिटिङ युनिटमा छ भने यस्तै हुन्छ, यहाँ पनि P1 P2 लेखेको जस्तै त्यहाँ पनि P1 P2 लेखेको हुन्छ। सो P1मा इन गर्ने हो, P2मा आउट गर्ने हो, त्यही AS1 AS2 लेखेको हुन्छ। सो AS1 AS2बाट मिटरमा जडान गर्ने हो। जडान गर्ने प्रोसेस जुन छ टर्मिनलहरू सेम टु सेम नै छ है। अर्को यो मिटिङ युनिटमा तपाईँको PT पनि हुन्छ। सो पीटीबाट पनि त्यहाँ भोल्टेजको वायरहरू हुन्छ है, आरओएफबी अथवा एबिसी लेखेको हुन्छ, त्यो आरओएफबी चाहिँ हामी मिटरमा दिन्छौँ है। यो भयो कनेक्सनको कुरा।
सर यसमा त्यो 50/5 को मात्रै यो 11 केबीमा लाग्छ सर कि अरू पनि हुन सक्छ सर सिटी?
हजुर, अरू पनि हुन्छ। अब यसमा एसटीको लागि चाहिँ एसटी मिटरिङ युनिटको लागि अब तपाईँले युजमा बढी आउने भनेको कति केभिए लोड छ त्यो हिसाबले चाहिँ सिलेक्सन गरिन्छ है। जस्तै तपाईँको
अनि यहाँ त सर यो 42.04 एम्पियर देखाउँछ सर, त 50 एम्पियर त थोरै भयो नि त सर, अझै डबल हुनु पर्यो होइन सर? जस्तो यो लगभग डबलमै राख्नुहुन्थ्यो नि त, एलटी जस्तो डबल राख्नुहुन्थ्यो, यसको चाहिँ हुन्छ पर्दैन नि।
यस्तो छ, एलटीमा करेन्ट चाहिँ धेरै नै तपाईँको फ्लक्चुएसन हुन्छ, धेरै बढ्छ है। तर एसटीमा त्यस्तो करेन्ट छैन नि। यहाँ 800 केभिएमा यहाँ 42 छ भनेपछि तपाईँलाई 50 पुग्नको लागि त यहाँ लगभग कति हुनुपर्छ, यहाँ तपाईँको 1000 केभिए हुनुपर्छ। यहीँ भर्खर निकालेको छैन हेर्नुहोस् त होइन, 100 केभिए लोड बढ्नु पर्यो अनि मात्रै तपाईँको यहाँ 10 एम्पियर बढिरहेको हुन्छ है। 5 होइन, 100 केभिए बढ्दाखेरि 5 एम्पियर बढ्छ भन्दाखेरि त यो धेरै त्यो भयो नि त धेरै। यसमा हामी 42मा 50 राख्ने भनेकै धेरै हो खासमा, किन यहाँ 42मा नदी नियरबाट त 45 हुने हो, तर 45 बाई 5को सिटी त पाउँदैन है होइन। सो त्यही भएर अब पाउने सिटी भनेको 50 बाई 5। अब यो कति कतिको पाउँछ भन्नुहुन्छ भने यो तपाईँको 25 बाई 5को पाउँछ, 30 बाई 5को पाउँछ, 50 बाई 5को पाउँछ है, 100 बाई 5को पाउँछ। यो सिटीहरू विभिन्न रेसियोमा चाहिँ पाउँछ।
अनि सर यो त्यो 33 केबीमा सर प्रयोग भएको हुन्छ नि हाम्रो, त्यसमा कति सिटी कतिको हुन्छ ल
विभिन्न त्यो त तपाईँ निकाल्नुहोस्। अब यहाँ 11 केबीको ठाउँमा 33 केबी राख्नुहोस्, करेन्ट आइहाल्छ हो कि होइन। करेन्ट आएपछि त्यही नियर अबाउटको सिटी प्रयोग भएको हुन्छ। फर्मुला यो नै हो निकाल्ने, चाहे 11 केबी होस् 33 केबी होस् कि एलटी होस्, खालि भोल्टेज जुन छ यहाँ हामी एलटीमा चाहिँ यहाँ हामी 400 भोल्टेज राख्छौँ लाइन भोल्टेज, 11 केबीमा 11 केबी राख्छौँ 11,000, 33 केबीमा 33,000 राख्छौँ। करेन्ट आउँछ नि, जुन करेन्ट आउँछ त्यसकै नियर अबाउटको सिटी हामी सेलेक्सन गर्छौँ। अब यो चाहिँ 33 केबी छ, यो 11 केबी छ भने 11 केबीको लागि हुने 50 बाई 5 युज गर्छौँ। अब 50 बाई 5 मैले निकालेको छु 11 केबीको लागि, अनि युज गरिदिन्छु एलटी सिटी त थोरै हुन्छ, यस्तो सिटी लगाएर हुन्छ 11 केबीमा। 11 केबीको सिटी फरक हुन्छ, फरक टाइपको सिटी हुन्छ। म हिजो चित्र फोटो खिचेर ल्याउँ भनेको बिर्सिहालेँ, ठ्याक्कै म के के बिर्सिरहेको हुन्छु। हिजो आज बिर्सिने मेरो बानी बढेको छ, पछि चाहिँ मलाई याद हुन्छ। जस्तै हिजो क्लासमा सोचिरहेको थिएँ कि अब अफिस जान्छु, एसटी मिटिङ युनिटको चाहिँ एउटा भिडियो बनाउँछु, किनभने अफिसमा राखेको छ सिटी एउटा खोलेको है, सबै कुराहरू बनाएर तपाईँहरूलाई देखाउँछु। तर हिजो अफिस गएपछि फेरि यस्तो अफिसको तनावहरू हुन्छ, अफिस गएपछि अफिसमै हुन्छ दिनभरि होइन, त्यसपछि केही गर्न पाइनँ। यत्तिकै 3 बजिहाल्यो। अनि उता इन्स्टिच्युटमा क्लास थियो, क्लास लिएर 7 बजे आएँ, 7 बजे आएँ, खानासाना खाएँ, अलिकति पढेँ, सुतिहालेँ। छिट्टै हिजो सुतेँ पनि। अनि अहिले फेरि क्लास
सर यो 33 केबीको सर त्यो गर्दाखेरि त एम्पियर 0.56 एम्पियर आउँछ सर।
0 पोइन्ट कति केबीको लागि गर्नुभयो,
ए त्यो एक के मात्रै भएन, ए केबी पनि दिनु पर्यो।
कति के?
ए इन्टु
ल 33 केबीमा तपाईँ सुन्नुहोस्, 33 केबीमा यदि कोही ग्राहक छ भने त्यसले 100 केबी लोड लिँदैन, त्यसले एमबिएमा लोड लिन्छ। ल यहाँ 3
ए एमबिएमा ए।
जस्तै पशुपति आइरनले हाम्रो लोड लिएको छ 3 एमबिए लोड लिएको छ होइन। ल 3 एमबिए लोड अथवा 1 एमबिए लोड लिएको ग्राहक छ 33 केबीमा भने तपाईँ निकाल्नुहोस् तपाईँ कतिको सिटी हुन्छ। ल एउटा तपाईँको टास्क चाहिँ गर्नुहोस् न। ल एउटा ल धेरै होइन, 1 एमबिएको लोड, 1 एमबिएको लोड भनेको तपाईँको 1000 किलोवाट है, 1000 किलोवाटको लोडको लागि होइन कति एम्पियरको हामी सिटी प्रयोग गर्नुपर्छ 33 केबीमा निकाल्नुहोस् त तपाईँहरू। हेर्नुहोस् त 1000 किलोवाट भने 1000 किलोवाट भने
17.49।
हो 17.49 आयो होइन, इन्टु 33 केबीको लागि निकाल्नु होइन।
हजुर सर।
सो 17.49 आयो, लगभग लगभग 17.5 आयो। त अब यसमा कतिको सिटी प्रयोग गर्नुहुन्छ भन्नुहोस् त?
त्यही 50/5।
किन तपाईँ करेन्ट आएको छ 17 पोइन्ट आएको होइन, 7.5
25/5को गरे पनि भइहाल्यो नि।
हो। हेर्नुहोस् जति धेरै भोल्टेज लेभलमा गएको छौँ नि त्यति तपाईँको यो नियर अबाउटको भेल्यु कम भइहाल्छ नि। जस्तो यो यसमा हेर्नुहोस्, 17.5 प्राइमरीमा करेन्ट बग्यो भने यसको नियर अबाउट भनेको 20/5 को सिटी पाउँछौँ हामीले है। सो 30 केबीमा 20/5 को सिटी प्रयोग हुने भयो। यदि 1 MVA load लिएको छ भने त्यसलाई हामी 20/5 को सिटी हामी सिलेक्सन गर्छौँ। यसमा 25.5 को पनि गर्न पायो यदि एभाइलेबल छ भने। एभाइलेबल जुन छ नियर अबाउट त्यही गर्ने हो। अब 17.5 छ भने त यसमा 10/5 को त गर्ने कुरा आएन, 15/5 को पनि युज गर्ने कुरा आएन, योभन्दा बढीकै लिनु पर्यो। त्यो 20/5, 25/5 अथवा 30/5 यी रेसियोहरूको सिटी चाहिँ हामीले युज गर्न चाहिँ पाउँछौँ है। सो नियर अबाउट भन्दाखेरि चाहिँ 20/5 है। सो 17.5 भनेको तपाईँको 1 MVA को लागि पाउनुभयो, होइन?
दाजु नि सुन्नु न, ए हिजो भन्नुभयो नि त्यो एलटी मिटरिङ युनिट भनेको चाहिँ ट्रान्सफर्मरको क्यापासिटी 200 केभिए भन्दा तल छ भने युज गर्ने भन्नुभयो नि होइन?
वान हजुर,
जस्तै अब एलटी मिटरिङ युनिटमा तपाईँ 200 केभिए भन्दा तल 11 केभीमा लिएको छ भने त्यसमा एसटी राखेको हुन्छ कि एलटी राखेको हुन्छ?
एलटी राखेको हुन्छ।
यो मतलब एलटीमा पनि 11 केभी हुन सक्ने भयो।
हुन्छ नि। ट्रान्सफर्मरको 25 केभिएको ग्राहक पनि छ, यो 200 केभी धेरै परक कुरा भयो। कोही 25 केभिए मात्रै लोड लिएको छ तर उसले निजी ट्रान्सफर्मर लिएको छ भने उसलाई हामी सप्लाई 11 केभीकै दिन्छौँ नि, किन ट्रान्सफर्मरमा काम गर्ने भनेको 11/400 भोल्टेजमा काम गर्छ होइन है।
हजुर हजुर,
उसको ट्रान्सफर्मर छ भने यसले लोडमा नै 25 केभिए लिएको छ, ठिक छ, तर उसले अब ट्रान्सफर राख्छ। ट्रान्सफर मानौ यो तपाईँको एकछिनलाई 25 केभीको लागि उसले 50को ट्रान्सफर निजी किनेर ल्यायो, त उसलाई हामी भोल्टेज कति दिने अब? एलटीबाट त ट्रान्सफर भोल्टेज 11 केभी नै दिनु पर्यो।
त्यो त 11 केभी नै दिनु पर्यो।
सो that यहाँ पनि 11 केभी छ, ऊ ग्राहक हाम्रो 11 केभीकै भयो, तर लोड कति लिएको छ? 50 केभी मात्रै लिएको छ। ग्राहक ऊ चाहिँ 11 केभी स्तरको भयो है, 11 केभी भनेको भोल्टेज स्तर भयो, तर लोड कति छ उसको? 50 केभी मात्रै छ। सो केभी र केभीमा तपाईँहरू नझुकिनु होला। यो 11 केभी भनेको चाहिँ लाइन भोल्टेज हो भने यो केभी भनेको चाहिँ उसले युज गर्ने एपरेन्ट पावर हो, ठिक छ।
ठिक छ, बुझ्यो।
सो ल, यो 33 केभी कुरा भयो, एसटी मिटिङको कुरा भयो, धेरै कुराहरू त यहाँ आइरहेको छ। सो धेरै कुराहरू बुझ्दै हुनुहुन्छ पनि तपाईँहरू। यो 33 केभीमा अब 20/5 को सिटी प्रयोग गरिन्छ, यही फर्मुला लगाएर सिटीको सिलेक्सन गरिरहेको हुन्छ है। यसमा धेरै चाहिँ गाह्रो केही पनि छैन, अलिकति थ्योरी तपाईँहरूको स्ट्रङ हुनु पर्यो। थ्योरी स्ट्रङ छैन जुनसुकै लेभलमा पनि तपाईँहरूले सिटीको रेसियो भन्न सक्नुहुन्छ है। ल, सो यो भयो हाम्रो मिटिङ युनिटको टाइप। एनइएमा यसरी चाहिँ प्रयोग गरिरहेको हुन्छ। अब हामी फेरि विषयवस्तुमा आउँ, types of CT. So CT कति किसिमको हुन्छ? अब सिटी धेरै किसिमको हुन्छ। There are basically two types of current transformer that are used in practice. प्र्याक्टिसमा use हुने सिटीहरू दुई किसिमका छन् र सिटीहरू धेरै किसिमका छन् है। सो वान प्राइमरी टाइप र यो bar primary type or bussing type भनिन्छ। अब यो वान प्राइमरी टाइप भनेको के भन्दाखेरि यसको कन्स्ट्रक्सन हेर्दाखेरि ओर्डिनरी ट्रान्सफर्मर जस्तै छ। जस्तै यो ओर्डिनरी ट्रान्सफर्मरमा प्राइमरी वाइन्डिङ, सेकेन्डरी वाइन्डिङ है, फरक फरक यो लिम्बमा हुन्थ्यो, एउटै कोरको फरक फरक लिम्बमा प्राइमरी वाइन्डिङ र सेकेन्डरी वाइन्डिङ हुन्थ्यो। सेम आइरन कोरमा चाहिँ यहाँ फ्लक्स सर्कुलेसन भइरहेको हुन्थ्यो। यही प्रिन्सिपलमा यो वान प्राइमरी टाइपको सिटी काम गरिरहेको हुन्छ है। It consist of primary winding and secondary winding wound around the laminated core. The number of turns of the primary winding is less and it is thicker. The number of turns of the secondary winding is high and it is fine. It is placed in series with the line conductor. So यसको हेर्नु कन्स्ट्रक्सन ओर्डिनरी जस्तै छ। प्राइमरीमा प्राइमरी वाइन्डिङ गरेको हुन्छ, प्राइमरी वाइन्डिङमा थोरै टर्न हुन्छ र यो प्राइमरी वाइन्डिङको कोइलहरू मोटो हुन्छ, किनभने यसमा हेभी मेन करेन्ट बग्ने भनेको प्राइमरी वाइन्डिङबाट हो है। सो that यहाँ चाहिँ के हुन्छ भने करेन्टको रेटिङ ज्यादा हुने भएको हुनाले यसको चाहिँ कन्डक्टर मोटो हुन्छ है। यो वाइन्डिङमा प्रयोग हुने कन्डक्टर मोटो हुन्छ।
त्यस्तै सेकेन्डरी वाइन्डिङमा के हुन्छ, करेन्ट यहाँ चाहिँ थोरै हुने भएको हुनाले यसको चाहिँ के हुन्छ भने पातलो हुन्छ र नम्बर अफ टर्न्स यहाँ चाहिँ ज्यादा हुन्छ। किन नम्बर अफ टर्न्स प्राइमरीमा कम र सेकेन्डरीमा ज्यादा भयो भन्ने कुरा हामी हिजो पनि यसको बारेमा डिस्कस गरिसकेका छौँ। सो हिजोको रेकर्डेड भिडियो हेर्नु होला, त्यहाँबाट क्लियर भइहाल्छ है। र यो सिम्पल छ, यो रेसियोसँगै सम्बन्धित नै छ, किनभने हाम्रो सिटी भनेको 100/5 50/5 हुन्छ, लगभग रेसियो फिक्स हुन्छ। त्यही आधारले करेन्ट पनि हाम्रो के हुन्छ भने प्राइमरीमा फिक्स धेरै नै हुन्छ, सेकेन्डरीमा त्यही भएर हामी चाहिँ सरी त्यही भएर प्राइमरी सेकेन्डरीको टर्न चाहिँ हामी त्यो हिसाबले प्राइमरीमा कम टर्न र सेकेन्डरीमा धेरै टर्न गर्नु परेको हुन्छ है। अब यहाँ बिचमा केही क्वेसनहरू छ, यो यही एलटी र एसटी मिटिङ युनिटसँग सम्बन्धित क्वेसनहरू हो यो खासमा। सो यदि कुनै कन्ज्युमरले 300 केभिएको निजी ट्रान्सफरबाट 190 विद्युत शक्ति विद्युत आवेदन पेश गर्दा एनइएले उक्त ट्रान्सफर्मर कुन साइडमा सिटी जडान गरी मिटर जडान गर्नुपर्छ भनेर यो चाहिँ यो तपाईँहरूको विनावलीबाट यो क्वेसन हो है। विनावलीहरू तपाईँहरू पनि पढ्नुपर्छ। सो सोध्न सक्छ, नसोध्न पनि सक्छ। सो मिटिङ युनिटको कन्सेप्ट छ भने हामी भन्न सक्छौँ, किनभने 200 केभी भन्दा तल छ भने त्यो के हुन्छ, 200 केभी भन्दा तलको ट्रान्सफर छ भने एलटी मिटिङ युनिट हुन्छ र 200 केभी भन्दा माथिको ट्रान्सफर छ भने एसटी मिटिङ युनिट हुन्छ। सो यहाँ ट्रान्सफरको क्षमता कति छ हेर्नुहोस् त, ट्रान्सफरको क्षमता 300 केभी छ है। सो यदि ट्रान्सफरको सिलेक्सन गर्ने भने एप्रुभ लोडको हामीलाई केही काम छैन, हामी चाहिँ ट्रान्सफर क्षमता हेर्छौँ। सो 300 केभीको लागि चाहिँ एसटी साइडमा जडान हुन्छ है। केभीएले 190 केभी भयो भने केही फरक परेन है। ल अर्को 50/5 2T सिटीमा प्राइमरीमा 25 एम्पियर करेन्ट बग्दा सेकेन्डरीमा कति करेन्ट बग्छ? सो 50/5 2T भनेकै 100/5 1T हो, ओके नि। तर यहाँ चाहिँ अलिकति के छ भने 50/5 2T सिटीमा प्राइमरीमा 25 एम्पियर बग्दा यहाँ त्यस्तो 2Tलाई 1T बनाएर प्रयोग गर्न त भनेको छैन क्वेसनले है। क्वेसन के भनेको छ भने 2Tलाई 2Tकै रूपमा प्रयोग गरेको छ। सो that 50मा 5 छ भने 25मा कति हुन्छ, 25 एम्पियरमा कति हुन्छ, 2.5 हुन्छ है। यहाँ कोही साथीले कन्फ्युजन भयो, यहाँ लागिरहेको छ कि तपाईँलाई अलिक बढी हुन्छ कि अर्को क्वेसन एन्सर हुन्छ। यहाँ हेर्नुहोस् 50/5 2T छ नि, 50/5 2T city प्रयोग गरियो, तर त्यो सिटी प्रयोग गर्ने बेलामा 2 टर्न्स नै घुमायो, जस्तो यो तरिकाले नै कनेक्सन गरियो यो तरिकाले। सो 2Tलाई यसरी कनेक्सन गर्यो भने यो 2Tले नर्मल फङ्सन गर्छ। 50/5 छ भने प्राइमरीमा 50, सेकेन्डरीमा 5 दिन्छ, प्राइमरीमा 25 भयो भने सेकेन्डरीमा 2.5 दिन्छ। तर यो सिटी 2T सिटीलाई यसरी यदि प्रयोग गर्यो भने मात्रै हो हामीले 50/5लाई 2Tसीलाई हामी 100/5 1T भन्छौँ है। सो यहाँ चाहिँ त्यस्तो केही भनेको छैन। सो that यहाँ क्वेसन के एन्सर के भयो 2.5। यदि कुनै ग्राहकको एप्रुभ लोड 50 केभिए छ भने तलको मध्ये कुन रेसियोको इलेक्ट्रिसिटी प्रयोग गरिन्छ है। सो यसको हिजो त हामी न्युमेरिकल पनि गरेको थियौँ है नि। 50/5 2T भनेकै 100/5 1T हो, यो पनि गर्न सकिन्छ, अर्को 100/5 पनि गर्न सकिन्छ। 50 केभिएमा कति करेन्ट बग्छ निकाल्छ तपाईँहरू। 50 केभिएमा कुनै कन्ज्युमरको एप्रुभ लोड 50 केभिए छ भने अब यहाँ चाहिँ अब ट्रान्सफर कुरा गरेको छैन, तर एलटिसिटी प्रयोग गर्छौँ भनेको छ भने एलटी मिटिङ युनिटको कुरा गरियो। सो कति भोल्ट करेन्ट हुन्छ भन्नुहोस् त प्राइमरीमा बग्ने, सिटीको प्राइमरी करेन्ट कति
2.5।
2.5 को फ्युज।
2 पोइन्ट प्राइमरीमा,
2.
प्राइमरी 2.5 हो।
2.5।
सेकेन्ड्रीमा त्यही 75।
के निकाल्नुभयो तपाईँहरूले?
Sir, 65.60।
हो 65.60। 65.60 कसरी आयो? किनभने 144 को आधा त त्यति हुँदैन, लगभग 70 72 को एराउन्डमा आउनुपर्ने
70 72 हुन्छ त्यो हिसाब ट्रान्सफर्मरमा लेखेकै हुन्छ 70।
होइन। लेखेको हुन्छ भन्दा नि अहिले हामी निकाल्यौँ न, 50 केभीको ट्रान्सफर्मर छ, यसमा एलटी मिटिङ युनिट जडान गर्दैछौँ।
भन्ने चाहिँ सिटीको जुन छ प्राइमरीमा बग्ने करेन्ट कति आइरहेको हुन्छ, यो हिसाब गरेर निकाल्नुहोस् न।
त्यही 72.73 राखिदिन्छु सर, होइन?
हिसाब गर्नु न तपाईँ, 50 इन्टु 1000 होइन
72.44।
2.62 आउँछ नि, प्राइमरीमा थोरै आउँछ।
डिभाइड बाई अनि भोल्टेज √3, अनि यो एलटी मिटिङ हुनु भने यहाँ भोल्टेज कति छ, 400 हुन्छ होइन, कति आउँछ?
ए, मैले 11 राखेँ, 72.16 आउने रहेछ।
हो, 722.16 को हाराहारीमा आउँछ। सो that यो अब मैले प्राइमरी भने सिटीको प्राइमरी भनिरहेको छु नि म, तपाईँ यो फिगरलाई सम्झिनुहोस् त, यहाँ जुन मैले फिगर
आधी आउँछ नि सर, त्यो 2.5को आधी भइहाल्छ, अढाई।
त्यो त आइहाल्छ हो हजुर, मलाई पनि थाहा छ त्यो आधी आउँछ, 100मा 44 144 भन्दा, तर मैले हिसाब गरेर निकाल्न भनेको नि। यो हेर्नुहोस्, यही मैले भन्न खोजेको। अब यहाँ 50 केबिएको लोड लियो भने सिटीको प्राइमरी भनेको यो होइन, यहाँबाट बग्ने करेन्ट भनेको सिटीको प्राइमरी करेन्ट हुँदैन। यो कति आउँछ, यो 100मा 144 आउँछ भन्दा 50मा त 72 आइहाल्छ, तर निकाल्न भनेको क्यालकुलेट गरेर। सो क्यालकुलेट गरेर निकाल्नुहुन्छ भने कति हुन्छ, 72 पोइन्ट मेरो चाहिँ 25 आएको छ, तपाईँहरूको 16 आउन सक्छ। अब त्यो √3को ठाउँमा मैले 1.73 ल्याएको छु। सो यो प्राइमरी करेन्ट कति आयो, 72 आयो भने अब यसमा हामी योभन्दा अलिकति बढी रेन्जको सिटी हामी प्रयोग गर्छौँ। सो 72 आयो भने चाहिँ यसमा हामी 105को सिटी प्रयोग गर्छौँ है। त्यही भएर यो 105 भएको हो। तर यहाँ चाहिँ के छ भने यो अप्सनमा हेर्दाखेरि झट्ट हेर्दाखेरि 105मा टिक लगाइन्छ, तर यो अलिकति अप्सन पढ्यो भने यहाँ 50 5 2T पनि दिएको छ, यो पनि भनेको चाहिँ 105 यसलाई बनाउन सकिन्छ। त्यही भएर यसको एन्सर चाहिँ बोथ ए एन्ड बी भएको है।
सर यदि यसैमा सर 3T दिएको भए सर
त्यो पनि हुन्थ्यो, त्यो पनि गर्न सकिन्थ्यो, त्यो पनि गर्न सकिन्थ्यो है।
हुन्थ्यो होइन?
त्यो भनेको 105 भन्दा बढी जति पनि गर्न पाइ सकिन्छ, तर त्योभन्दा जस्तो 50 5 1T गर्न सकिन्छ त? सकिँदैन नि, किनभने तपाईँको प्राइमेरीमा करेन्टै 72 एम्पियर भइरहेको छ, अब 50 बाई 5 लगाइदिन्छ त सिटी जलिहाल्यो नि। यो चाहिँ गर्न पाएन है, यो दुइटै गर्न पाएन। अब कुनै ग्राहक है कन्ज्युमरको एप्रुभ लोड 500 केभिए छ, तलक मध्ये कुन रेसियोको एसटिसिटी प्रयोग गरिन्छ? सो 500 केभिएको लागि निकाल्नुहोस् कति आउँछ। अघि हामीले 800 केभिएको लागि निकालेको थियौँ होइन, त्यस्तै यहाँ 500 केभिएको निकाल्नुहोस्, यो कति हुन्छ निकाल्नुहोस् त। सेम यो फर्मुला युज गर्नुहोस्। यहाँ अघि 800को लागि हामी निकालेका थियौँ, 42.04 आएको थियो। अब यहाँ 500 केभी राख्नुहोस्, कति आउँछ?
26.24।
सो 26.24 आयो भने यसको नियर एबाउट भनेको हाम्रो 30/5 को सिटी हामी प्रयोग गर्छौँ है। सो एसटी भनेको छ, तर यहाँ चाहिँ अझै 11 केभी एसटी हामी बुझ्नु भन्नभन्दा बेटर हुन्थ्यो। केही छैन, क्वेसन यदि सोधिहाल्यो भने यहाँ भोल्टेज लेभल खुलाएरै भन्छ। एसटीमा 33 केभी पनि हुन्छ, अरू अरू पनि हुन्छ है, तर यहाँ चाहिँ अहिले 11 केभी नै बुझेर गर्नुहोस्। र यदि सिटीको सेकेन्डरी हजुर
सर यो सिटी हुन्छ नि सर, जस्तै 11 केबी वाला सिटी कति कतिको पाउँछ होइन, यस एलटी वाला सिटी कति पाउँछ सर, त्यो त एलेभल जुन हुन्छ त्यही हाल्नुपर्छ होइन सर, त्योभन्दा।
जे एभाइलेबल छ तपाईँको स्टोरमा, जुन एभाइलेबल छ, अब एनईको केस कुरा गर्ने भने एनईको स्टोरमा कुन एभाइलेबल छ त्यो चाहिँ अब युज गर्ने, र पनि एउटा एप्रोप्रिएट हामी मगाउन पनि सक्छौँ। हिसाब गरेर निकाल्छौँ भने त्यो अलिकति बढी रेन्जको, अब मैले भने नि सिटी अब एसटीको लागि युज हुने भनेको 10/5 पनि हुन्छ है, त्यस्तै 20/5 पनि हुन्छ, त्यस्तै तपाईँको 30/5 पनि हुन्छ। मेन चाहिँ यो 10, 20, 30, 40 यसोमा चाहिँ गइरहेको चाहिँ हुन्छ क्या रेसियो। अब बिचबिचमा भनेको जस्तै त 15/5 भयो, 25/5 भयो, 35/5 भयो, 45/5 भयो, यिनीहरू नपाउन पनि सक्छ। मेन चाहिँ तपाईँको यो जुन पछाडिपट्टि जिरो भएको जस्तै 10/5, 20/5, 30/5 यो सिटीहरू चाहिँ तपाईँको मार्केटमा पाइरहेको हुन्छ। एनइएले पनि त्यस्तो सिटीहरू मगाइरहेको हुन्छ है। सो that अब कतिको हुन्छ भन्दाखेरि त्यो जुन एभाइलेबल छ न तपाईँको, फेरि धेरै पनि युज गर्नु भएन, धेरै पनि युज गर्नु भएन, ठिकैको रेन्जको चाहिँ हामी युज गर्छौँ। तर हाम्रो करेन्टभन्दा जुन करेन्ट प्राइमेरीमा बगिरहेको सिटीको त्योभन्दा अलिकति बढीको रेन्जको हामी युज गर्छौँ। ल, यदि सिटीको सेकेन्डरीमा 5 एम्पियर छ र बर्डन 15 भिए छ भने सेकेन्डरी सर्किटको इम्पिडान्स कति हुन्छ?
कति हुन्छ? यो हिजो हामी निकालेको थियौँ, कति हुन्छ इम्पिडान्स भन्नुहोस् त। यदि यो न्युमेरिकल गर्नुहोस् त, यदि सिटीको सेकेन्डरीको रेटिङ 5 एम्पियर छ है र बर्डन 15 भिए छ भने सेकेन्डरी सर्किटको इम्पिडान्स, भिए भनेको के हो? I square Z. अब हिजो हामीले यो गरेको थियौँ, हामीले सबभन्दा पहिले जेड निकालेको थियौँ, त्यसपछि अहिले गुणा गरेका थियौँ, त्यसरी भिए निकालेको थियौँ। सो that directly गर्ने हो भने VA equal to I square Z, त यहाँ आएको भ्यालु दिएको छ है, जेड हामी निकाल्न सकिहाल्छौँ, भिए पनि दिएको छ। यो कति आउँछ? 0.6 आउँछ। गर्नुहोस् त, 0.6 आउँछ कि आउँदैन? भिए दिएको छ 15, ओके, डिभाइडेड बाई 25 गर्नु त, 5 स्क्वायर भनेको कति हो? 25, त्यो 0.6 आउँछ। यसरी यो गर्न सकिन्छ। यो फेरि दुईचोटि यो पढ्न आएको रहेछ यहाँ। सो हामी टाइप्समा छौँ है। टाइप्स हामीले यो वान प्राइमरी भनेको चाहिँ ओर्डिनरी ट्रान्सफर जस्तो हुन्छ, यो हामीले भन्यौँ, र बिचमा यो क्वेसनहरू केही मिटरिङ युनिटसँग सम्बन्धित यहाँ मैले छलफल गरेँ है। अब हामी अर्को टाइपमा जाउँ, यो बार प्राइमरी टाइप। यस्तो खालको सिटी हामी बढी प्रयोग गर्छौँ एलटी मिटरिङ युनिटमा। र अघि जुन वान प्राइमरीको कुरा भएको थियो, यो चाहिँ यस्तो खालको सिटी प्रयोग गर्छौँ हामी एसटी मिटरिङ युनिटमा। एसटी मिटरिङ युनिटको चाहिँ सिटीहरू वान प्राइमरी टाइपका हुन्छन् भने यो एलटी मिटरिङ युनिटका सिटीहरू चाहिँ बार प्राइमरी टाइपका हुन्छ। In this type of CT, the bus bar or busing itself acts as the primary winding of the transformer. So bus bar नै खासमा के हुन्छ भने यहाँ प्राइमरीको काम गरिरहेको हुन्छ। जस्तै यो चित्र हिजो हेर्नुभयो, हेर्नुहोस् त यो बस बार जुन छ, यो बस बार नै खासमा के छ, प्राइमरीको यहाँ चाहिँ रूपमा कार्य गरिरहेको हामी हेरिरहेको छौँ। यो बस बार यहाँ चाहिँ के छ भने यो बस बार नै के छ यहाँ प्राइमरी भएको छ है। यो बसिङ टाइप सिटीको एउटा यो क्यारेक्टरिस्टिक्स, यो प्रोपर्टी हो। यहाँ चाहिँ बस बारलाई नै हामी प्राइमरी बनाउँछौँ है। The iron core is usually ring type and the secondary winding is uniformly distributed around the core. So CT चाहिँ यो रिङ टाइपको हुन्छ र यसमा चाहिँ यो आइरन कोरमा चाहिँ युनिफर्मली चाहिँ वाइन्डिङ गरेको हुन्छ। सिम्पल छ यो कुराहरू, यसो प्र्याक्टिस गर्नुभयो भने आउँछ है। यस्तो टाइपको भित्र यसलाई हेर्ने हो भने हिजो अर्जुनजीले भन्नुभएको थियो कि सिटी सर के फोडेर राख्नु भएको छ उहाँले, सो ग्रुपमा हाल्नु भएन, के हुन्छ सिटीको भित्र है। सो त्यो पनि हामीले कहिलेकाहीँ हाम्रो अफिसतिर यदि बिग्रेको सिटीहरू छ, जलेको छ भने त्यसलाई चाहिँ फोडेर हामीले हेर्न सक्छौँ यसको भित्र के हुन्छ। त्यो सिटीको भित्र जस्ट एउटा वाइन्डिङ यसरी चाहिँ गरेको हुन्छ। बिचमा अब हामी यो बस बार है, बस बारलाई नै हामी युज गर्न गरिरहेको हुन्छ। यो चाहिँ बुसिङ, सरी यो बार टाइप, सरी यसलाई चाहिँ बार टाइप र यसलाई बुसिङ टाइप पनि भनिन्छ। यो भयो हाम्रो सिटीको टाइप्स, दुईवटा टाइप्सको सिटी मेनली प्रयोग गरिन्छ। अब यसको एउटा प्रोपर्टी छ यो नी पोइन्ट भोल्टेज है। अब सिटीको नी पोइन्ट भोल्टेज यो तपाईँहरूको सिलेबसमा छैन, तर पनि यसको बारेमा मैले बुझिरहेको है के हो त नी पोइन्ट भोल्टेज। यो चाहिँ सिटीको क्यारेक्टरिस्टिक्ससँग सम्बन्धित कुरा छ, एउटा म्याग्नेटाइजेसन क्यारेक्टरिस्टिक्स है, जुन चाहिँ graph between primary exciting current र सेकेन्डरी इन्ड्युस्ड भोल्टेजको बिचमा ड्र गरिन्छ। सिटीको प्राइमरीमा करेन्ट हामी दिइरहन्छौँ, सेकेन्डरीमा भोल्टेज इन्ड्युस्ड हुन्छ। ओके, र यही करेन्ट र भोल्टेज बिचको जुन हाम्रो रिलेसन छ एउटा कर्भले सो गर्छौँ, त्यो कर्भलाई भनिन्छ म्याग्नेटाइजेसन क्यारेक्टरिस्टिक्स भनिन्छ है। The graph between primary exciting current and secondary induced voltage is called magnetization characteristics. यसमा अब नि भोल्टेज के हो त खासमा? सो यदि प्राइमरी करेन्टलाई हामी बढायौँ भने, प्राइमरी करेन्टलाई बढायौँ भने सेकेन्डरीको इन्ड्युस भोल्टेज पनि बढिरहेको हुन्छ, बढिरहेको हुन्छ, बढिरहेको हुन्छ। तर केही अवस्थामा पुगेपछि प्राइमरीको जुन वाइन्डिङ हुन्छ सिटीको त्यो सेचुरेटेड हुन्छ, करेन्ट बढे तापनि त्यहाँ फ्लक्सको चाहिँ मात्रा बढ्दैन है। सिटी के हुन्छ? स्याचुरेटेड हुन्छ। सिटी स्याचुरेटेड भएपछि तपाईँको अब फ्लक्स त्यहाँ चाहिँ बढ्दैन। फ्लक्स नबढेको कारणले चाहिँ त्यो भोल्टेज जुन इन्ड्युस्ड भइरहेको हुन्छ सेकेन्डरीमा त्यो पनि बढ्दैन। त्यसपछि के हुन्छ भने तपाईँको भोल्टेज बिस्तारै तपाईँको बढ्न थाल्छ र केही पछि चाहिँ त्यो भोल्टेज कन्स्ट्यान्ट भइहाल्छ है। सो यसमा जुन पोइन्टमा सिटी स्याचुरेटेड भयो त्यो पोइन्टको भोल्टेजलाई भनिन्छ नी पोइन्ट भोल्टेज र त्यो पोइन्ट अफ सेचुरेसनलाई भनिन्छ नी पोइन्ट है। पोइन्ट अफ सेचुरेसनलाई भनिन्छ नी पोइन्ट र यो पोइन्टको भोल्टेजलाई भनिन्छ नी पोइन्ट भोल्टेज है। The point at which the CT begins to saturated is called knee point. जुन पोइन्टबाट सिटी सेचुरेट हुन सुरु गर्यो त्यो पोइन्टलाई भनिन्छ knee point, which is defined as the point where the exciting current increases by 50% or 10% increase the induced secondary voltage. So यो पोइन्टबाट चाहिँ के हुन्छ भने तपाईँ 50% है, 50% प्राइमरी करेन्ट बढ्दाखेरि मात्र 10% चाहिँ यहाँ चाहिँ के हुन्छ सेकेन्डरी भोल्टेज हाम्रो बढिरहेको हुन्छ। यो नी पोइन्ट पछि यस्तो हुन्छ, 50% सिटी करेन्ट बढ्दा 10% मात्रै हाम्रो सेकेन्डरी भोल्टेज चाहिँ बढ्छ है। अब नी पोइन्ट भोल्टेज भनेको the induced secondary voltage corresponding to knee point is called knee point voltage भइहाल्यो। यो भयो सिटीको क्यारेक्टरिस्टिक्सको कुरा है। सो सिटीको क्यारेक्टरिस्टिक्स यस्तो टाइपको हुन्छ। यसमा दुईवटा कुराहरू, यो नी पोइन्ट र नी पोइन्ट भोल्टेजको कुराहरू हुन्छ। के छ साथीहरू, बुझ्दै हुनुहुन्छ कि केही तपाईँहरूलाई कन्फ्युजन आइरहेको छ, केही समस्या छ भने भन्नुहोस्, कि निन्द्रा लागिरहेको छ कि के छ?
छैन छैन, बुझिरहेको छौँ।
बुझिरहनु भएको छ? सहिलो सहिलो टपिक हो है, हामी दैनिक जीवनमा प्रयोग गर्दै आएको कुराहरू छन् है, हेर्दै आएको कुराहरू छन्। सो that अब दैनिक जीवन भने फेरि अब यो अफिसमा कार्य गर्नेहरूको लागि सब केही छैन, र पनि बाहिरको अब साथीहरूले पनि यो सब लगभग धेरैचोटि पढ्नुभएको, विभिन्न प्र्याक्टिकलमा फिल्डतिर जाँदाखेरि हेर्नुभएको कुराहरू हो यो है। टुरहरू जाँदा पनि तपाईँहरूले हेर्नुभएको होला यो सब सिटीहरू कस्तो हुन्छ के हुन्छ। र हामी बढी यसमा जस्तै मल्टिमिटरमा पनि के हुन्छ, सिटी नै हुन्छ खासमा। अहिलेको जुन हाम्रो क्ल्याम्प मिटरको छ, क्ल्याम्प मिटरमा पनि यस्तै सिटीकै प्रिन्सिपलमा त्यो कार्य गरिरहेको हुन्छ। ल, यो थियो हाम्रो करेन्ट ट्रान्सफर्मर। अब हामी पोटेन्सियल ट्रान्सफर्मरको बारेमा छलफल गरौँ है। सो इन्स्ट्रुमेन्ट ट्रान्सफर्मर मेनली दुई टाइपको छ, एउटा सिटी र अर्को पिटी है। सिटी चाहिँ करेन्टसँग सम्बन्धित छ भने पिटी चाहिँ अब भोल्टेजसँग सम्बन्धित छ है। सिटी चाहिँ हामी करेन्टको लागि युज गऱ्यौँ फर मेजरिङ र प्रोटेक्सन। करेन्ट रिलेटेड डिभाइसको कुरा गर्दाखेरि हामी सिटीको प्रयोग गऱ्यौँ। अब हामी चाहिँ पिटीको कुरा गर्न गइरहेको छौँ है। सो पिटी पनि अब दुई किसिमको छन्, वेल्ड फिल्ड, क्यापेसिटर टाइप, यो पनि हामी छलफल गर्छौँ। र अहिले हामी सिटीको वान प्राइमरी र बार प्राइमरी र यसको क्यारेक्टरिस्टिक्सको बारेमा छलफल गऱ्यौँ। अब पिटी हेरौँ। So those transformer are used to supply actuating quantity to the voltage element of the measuring instrument or relay are called potential transformer. PT भनेको खासमा ट्रान्सफर्मरै हो। यो चाहिँ यो मेजरिङ इन्स्ट्रुमेन्ट र यो रिलेहरूलाई भोल्टेज सप्लाई दिनको लागि प्रयोग गरिन्छ। अब यो मेजरिङ इन्स्ट्रुमेन्टहरू के हुन्छ भने लो भोल्टेजमा आफ्नो अपरेसन वर्किङ गर्ने खालको हुन्छ। त्यो रिलेहरू पनि के हुन्छ भने लो भोल्टेजमा अपरेट हुने खालका हुन्छन्। सो that अब हाई भोल्टेजको प्रयोग गरेर है, अब हाई भोल्टेजकै हामीले मेजरिङ गर्नुपर्ने छ र हाई भोल्टेजको प्रयोग गरेर नै हामीले अब मेजरिङ गर्नुपर्ने छ भने त्यतिखेर चाहिँ हामी यो पिटीको प्रयोग गर्छौँ। बिचमा चाहिँ एउटा भोल्टेजलाई स्टेप डाउन गर्नको लागि पिटीको प्रयोग गर्छौँ है। र पिटीको रेसियो भनेको यसको सेकेन्डरीमा जहिले पनि 110 भोल्ट हुन्छ है।
जस्तै सिटीको प्राइमरी सेकेन्डरीमा जहिले पनि सिटीको सेकेन्डरीमा कति हुन्थ्यो? 5 एम्पियर हुन्थ्यो है। फोर मेजरिङको लागि 5 एम्पियर, फोर अब अर्को रिलेको लागि चाहिँ 1 एम्पियर हुन्थ्यो भने, प्रोटेक्सनको लागि 1 एम्पियर हुन्थ्यो भने यहाँ चाहिँ त्यस्तो हुँदैन। यहाँ सिटीको सेकेन्डरीमा जहिले पनि कति हुन्छ, सरी सिटी भने यहाँ पिटीको सेकेन्डरीमा चाहिँ कति हुन्छ? 110 भोल्टेज हुन्छ। अलवेज डिजाइन गरे हुन्छ 110 भोल्टेजको तरिकाले डिजाइन गरेको हुन्छ है। सो पिटीको सेकेन्डरीमा 110 भोल्टेज हुन्छ। अब यो पिटीलाई चाहिँ भोल्टेज ट्रान्सफर पनि भनिन्छ। It is also called voltage transformer. CT current transformer भयो भने PT voltage transformer है। It is step down transformer and it step down high voltage to low voltage. So यो स्टेप डाउन ट्रान्सफर्मर हो है। सिटी कस्तो खालको ट्रान्सफर्मर थियो हाम्रो? सिटी कस्तो थियो? स्टेप अप थियो, किनभने प्राइमेरीमा त्यहाँ लो भोल्टेज थियो, सेकेन्डरीमा हाई भोल्टेज थियो। तर यहाँ के छ? प्राइमेरीमा हाई भोल्टेज छ, सेकेन्डरीमा लो भोल्टेज छ। त्यही भएर पिटी चाहिँ के हो भने हाम्रो पिटी हाम्रो स्टेप डाउन ट्रान्सफर्मर हो। In potential transformer the number of primary turns is more and the number of secondary turn is less है। पिटीमा चाहिँ उल्टो हुन्छ। सिटीमा चाहिँ के थियो? प्राइमेरीमा कम र सेकेन्डरीमा ज्यादा थियो, तर पिटीमा के हुन्छ? प्राइमेरीमा ज्यादा र सेकेन्डरीमा कम हुन्छ है। The secondary side of PT is always design at the 110 volt. त्यसको जहिले पनि 110 भोल्ट हुन्छ, त्यसरी डिजाइन गरेको हुन्छ। जहिले पनि भन्दाखेरि यो रेसियो चाहिँ 110 हुन्छ। जस्तै 11 केभी बाई 110 है, 33 केभी बाई 110, यस्तो चाहिँ लास्टमा चाहिँ यसको 110 हुन्छ। अब जस्तै 11 केभीमा 110 छ भने त्यो 8 केभीमा कति हुन्छ? कति हुन्छ? 8 भोल्ट मात्रै हुन्छ, हो कि होइन? 11 केभीमा 110 भोल्ट दिन्छ भने 8 केभीमा कति दिन्छ? 8 भोल्ट मात्रै दिन्छ। 10 भोल्ट, 10 केभीमा कति दिन्छ? 10 भोल्ट मात्रै दिन्छ सेकेन्ड्रीमा। यसको रेसियो चाहिँ 110 को, जस्तै 11 बाई 110 तरिकाले डिजाइन गरेको छ भने त्यही रेसियोले चेन्जिङ भइरहेको हुन्छ। यो होइन कि अलवेज 110 मात्रै हुन्छ, प्राइमेरीमा जति भोल्टेज दिए पनि सेकेन्डरीमा 110 मात्रै हुने होइन, त्यो रेसियोको हिसाबले चेन्जिङ चाहिँ हुन्छ है। So it is connected in parallel with a line. Primary line voltage भनेको पिटी रेसियो, अर्को भोल्टेज रिडिङ। अब यो चाहिँ यो न्युमेरिकलको लागि निकाल्ने फर्मुला हो, प्राइमेरीमा कति भोल्टेज हुन्छ भनेको। सो अर्को पिटी रेसियो भनेको V1 by V2, N1 by N2। So यो V1मा ज्यादा भोल्टेज छ, त्यही भएर N1 ज्यादा टर्न भयो। V2मा कम भोल्टेज छ त N2 को कम टर्न हुन्छ। इक्जाम्पलको लागि 11,000 बाई 110 को यो पिटी हामी प्रायः 11 केभीको एसटी मिटिङ युनिटमा प्रयोग गरिरहेको हुन्छ। अब पिटी दुई किसिमको छ, वान टाइप पोटेन्सियल ट्रान्सफर्मर र अर्को चाहिँ क्यापेसिटिभ भोल्टेज ट्रान्सफर्मर CVT है। अर्को चाहिँ वान टाइपमा यो ओइल फिल्ड हुन्छ है। One type PT or oil filled electromagnetic type for a system voltage up to 88 kV है। 88 kV this type of transformer are used which is fundamentally similar in principle to power transformer है। सो यो 88 केभी भन्दा ज्यादाको यदि लाइन छ भने त्यस्तो बेलामा अब हामीले यो पिटीको सिलेक्सन गर्दाखेरि हामी चाहिँ यो वान टाइप पिटी हामी सिलेक्सन गर्छौँ है। यो एकदम ठुलो हुन्छ, यो जस्ट लाइक पावर ट्रान्सफर्मर जस्तै हुन्छ। यसको सिम्पल जम्मै तपाईँको प्रिन्सिपल पनि वर्किङ यो पावर ट्रान्सफर्मर जस्तै हुन्छ है। यो ओइल फिल्ड हुन्छ, यसको प्राइमरी वाइन्डिङ सेकेन्डरी वाइन्डिङ चाहिँ सेम टु सेम हामी जुन ट्रान्सफर पढ्यौँ मेसिनमा त्यस्तै यसको कन्स्ट्रक्सनहरू पनि सेमै हुन्छ है। खालि यसको भोल्टेज रेसियो के हुन्छ भने तपाईँको सेकेन्डरीमा 110 भोल्टेज, अरूहरूमा 400 भोल्टेज हुन्छ। अरू हामी यो डिस्ट्रिब्युसन सेलेक्टरमा युज गर्ने ट्रान्सफर्मरहरूमा चाहिँ सेकेन्डरीमा 400 भोल्टेज हुन्छ भने यसको चाहिँ 110 भोल्ट हुन्छ, फरक त्यति हो। It step down high voltage to low voltage according to the electromagnetic induction principle. So electromagnetic इन्डक्सनको प्रिन्सिपलले नै यहाँ ट्रान्सफर्मरले काम गरिरहेको हुन्छ है कि म्युचुअल इन्डक्सनले गर्दाखेरि त्यहाँ चाहिँ भोल्टेज इन्ड्युस्ड भइरहेको हुन्छ। सो लगभग सबै कुराहरू तपाईँको ओर्डिनरी ट्रान्सफर्मर जस्तै हुन्छ। यो टप भ्यू देखाएको, यहाँ चाहिँ हेर्नुहोस् त HV LV winding same to same यस्तै हुन्थ्यो हाम्रो उता पनि हैन ओर्डिनरी ट्रान्सफर्मरमा। यो टप भ्यूबाट देखाएको, यो चाहिँ एसटी बुस हो, यो चाहिँ यसरी यो चाहिँ एसटी बुस हो र यहाँबाट चाहिँ एलटी निकालिएको हुन्छ, तर यहाँ देखाएको छैन है। यो भयो वान टाइप पिटी। यो ओइलमा चाहिँ यो कोइलहरू चाहिँ के हुन्छ, इमर्ज गरेको हुन्छ। अब किन गरेको हुन्छ, इन्सुलेसन हिटको कुरा आउँछ। इन्सुलेसन र हिटलाई त्यो प्रोपर बनाउनको लागि, हिटलाई कुल गर्नको लागि यहाँ चाहिँ ओइलको प्रयोग हुन्छ। अर्को चाहिँ हाम्रो क्यापेसिटिभ भोल्टेज ट्रान्सफर्मर CVT है। अब क्यापेसिटिभ भोल्टेज ट्रान्सफर्मर भनेको यो चाहिँ के छ, क्यापेसिटरको प्रिन्सिपलमा, चार्जिङ डिस्चार्जिङको प्रिन्सिपलमा यो चाहिँ काम गरिरहेको हुन्छ। It uses capacitance voltage divider and one type PT है। जस्तै यो PT भयो है, यसमा चाहिँ हेर्नु प्राइमेरीमा क्यापेसिटरहरू जडान गरेको छ र क्यापेसिटर यहाँ दिएपछि अब यो क्यापेसिटरमा के हुन्छ, भोल्टेज तपाईँको स्टोर हुन्छ। क्यापेसिटरले के गर्छ, चार्ज स्टोर गर्छ, हो कि होइन। सो यो जस्ट लाइक तपाईँको एज अ भोल्टेज सोर्सको रूपमा काम गर्यो र यहाँको भोल्टेज मात्रै तपाईँको के हुन्छ भने ट्रान्सफर गर्यो। जस्तो अब यसरी चित्र बनाएर तपाईँ हेर्नुहुन्छ भने यो ट्रान्सफर्मरको यदि यहाँ कुरा गर्नुहुन्छ भने V1 भनेको के हुन्छ, यो C2 एक्रोसको भोल्टेज मात्रै यहाँ तपाईँको V1 देखा पर्छ, हो कि होइन। यही V1लाई चाहिँ ट्रान्सफर्मरले के गर्छ भने त्यो फेरि स्टेप डाउन गरेर यहाँ चाहिँ भिएस हामी पाउँछौँ। यो भिएसलाई चाहिँ हामी हाम्रो अब मिटरिङ युनिट छ भने मिटरिङ युनिट, अब रिले छ भने रिले, मेजरिङ युनिट छ भने मेजरिङ युनिटमा हामी दिएको हुन्छ है। So it is used at a 66 kV and above, यो चाहिँ 66 केभीभन्दा ज्यादामा प्रयोग हुन्छ। यहाँ चाहिँ जुन क्यापेसिटरहरू छन् यो C1 is less than C2 भनेको C1मा चाहिँ हाई भोल्टेज, अब हामी यहाँ चाहिँ के हुन्छ भने यो भोल्टेजलाई स्टेप डाउन गर्नको लागि यो दुईवटा ट्रान्सफर प्रयोग गरेको हुन्छ खासमा। सो C1 धेरै क्षमता छ भने बढी क्षमता भोल्टेज चाहिँ यहाँ ड्रप भइहाल्छ, बाँकी कम क्षमता मात्रै C2मा आउँछ। यो लो भोल्टेजमा हामीले चाहिँ अपरेटिङ गर्न सजिलो हुन्छ है। र यहाँ अरू अरू कुरा पनि छ, जस्तै यो बी भनेको चाहिँ बर्डन अफ सेकेन्डरी लोड भनेको यो बर्डन भनेको खासमा दुई किसिमले भन्न सक्छौँ हामी, एउटा चाहिँ रेजिस्ट्यान्स इम्पिडान्सको टर्ममा पनि भन्न सक्छौँ कि सेकेन्डरीमा कति रेजिस्ट्यान्स छ त्यो नै बर्डन हो, अर्को चाहिँ सेकेन्डरीमा कति भोल्ट एम्पियर त्यहाँ कन्ज्युम भएको हुन्छ त्यो नै त्यसको बर्डन हो है। सो यो बी भनेको जस्ट लाइक अ रेजिस्ट्यान्स जस्तै बुझ्नु पऱ्यो है, अहिलेको लागि लोड हो, यो लोड रेजिस्ट्यान्स बुझ्नु पऱ्यो। लोड मात्रै होइन, यो जति छ वाइन्डिङको, लोडको, यहाँको वायरको सबैको रेजिस्ट्यान्स नै खासमा के हो, बर्डन हो। C1 भनेको प्राइमरी भोल्टेज ट्रान्सफर्मर, C2 भनेको intermediate voltage transformer, sorry primary voltage capacitor, C1 भनेको चाहिँ प्राइमरी भोल्टेज क्यापेसिटर, त्यसै C2 भनेको इन्टरमिडिएट भोल्टेज क्यापेसिटर, यसको नाम नेमिङ हो, र T1 भनेको चाहिँ इन्टरनल भोल्टेज ट्रान्सफर्मर है। सो यहाँ क्यापेसिटरले के काम गर्छ भन्दाखेरि भोल्टेज जुन छ नि यो प्राइमरीको भोल्टेज त्यसलाई डिभाइड गरेर स्टोर गर्ने काम गर्छ है। C1 को बढी क्यापेसिटी छ त बढी भोल्टेज यसमा चार्जिङ हुन्छ, बढी भोल्टेज यहाँ हुन्छ, र C1 C2 को कम रेटिङ छ भने यहाँ चाहिँ कम भोल्टेज यसको क्लोजमा चाहिँ स्टोर हुन्छ है। यही भोल्टेज फर्दर हामी चाहिँ यहाँ सप्लाई दिइरहेको हुन्छ। सो हाई भोल्टेजलाई डिस्ट्रिब्युट गरेर लो भोल्टेज यहाँ हामी भोल्टेजलाई डिभाइड गरेर लो भोल्टेज यहाँ हामी युज गरिरहेको हुन्छ। त्यस्तै भिपी भनेको प्राइमरी भोल्टेज र भिएस भनेको सेकेन्डरी भोल्टेज र V1 भनेको चाहिँ यो इन्टरमिडिएट जुन ट्रान्सफर्मर छ यसको लागि प्राइमरी भोल्टेज हो। र एक्स भनेको रियाक्टर। अब रियाक्टर किन लगाइन्छ भन्दाखेरि सिस्टममा यदि हाई करेन्टहरू भयो भने त्यो करेन्टलाई लिमिट गर्नको लागि है। सो अर्को यो क्यापेसिटिभ नेचर छ, यो क्यापेसिटिभ नेचरलाई कम्पन्सेट गर्नको लागि पनि यहाँ चाहिँ इन्डक्टर लगाइन्छ एउटा, त्यसलाई रियाक्टर भनिन्छ। सो फङ्सन अफ रियाक्टर भनेको the compensate the capacitive reactance of the capacitor voltage in divider. जो यहाँ क्यापेसिटिभ नेचर जुन छ त्यसलाई चाहिँ ब्यालेन्स गरेर राख्नको लागि चाहिँ यहाँ चाहिँ इन्डक्टर लगाएको हुन्छ, जसलाई चाहिँ रियाक्टर भनिन्छ। यो क्यापेसिटिभ भोल्टेज ट्रान्सफरको बारेमा लेख्न आयो भने यही बुँदाहरू तपाईँहरू लेख्नु, यो चित्र बनाएर जसरी यो बुँदाहरू दिएको छ सो त्यसरी नै बुँदाहरू लेख्न सक्नुहुन्छ, धेरै यसमा एक्सप्लेन गरिराख्नु पर्दैन। यसको मेन काम के हो, भोल्टेजलाई डिभाइड गर्नु है। भोल्टेजलाई डिभाइड गरेर जो हाई भोल्टेज छ प्राइमरीको त्यसलाई डिभाइड गर्छ टु पार्टमा, र यो C2 को एक्रोसको भोल्टेज मात्रै यहाँ चाहिँ इन्टरमिडिएट ट्रान्सफर हुँदै यसरी स्टेप डाउन गरिरहेको हुन्छ। यो भयो क्यापेसिटिभ भोल्टेज ट्रान्सफर्मर।